इन्जा एसिया च्याप्टरका अध्यक्ष, यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका टङ्कजी, इन्जाका ग्लोबल प्रेसिडेन्ट लुइटेलजी र यहाँ उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले इन्जाले आफ्नो स्थापनाको दोस्रो वर्ष पुग्दा पुग्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो। विभिन्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम गर्यो र आफ्नो नेपाल र नेपालीको लागि सहयोग गर्नुपर्छ भन्ने भावनालाई नयाँ ढङ्गले अगाडि बढाउन चाह्यो। त्यसको लागि म इन्जालाई, त्यसका प्रेसिडेन्टलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यो महत्त्वपूर्ण कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहिलेसम्म गर्नुभएका योगदानका लागि, सत्कर्मका लागि, उहाँहरूले प्रस्तुत गर्नुभएका उदात्त विचार र व्यवहारका लागि जुन सम्मान प्राप्त गर्नुभएको छ, उहाँहरूले प्राप्त गरे पनि त्यो हामी सबैले आफूले प्राप्त गरेको सम्मान बुझ्नु पर्दछ। यसरी सम्मानित हुनुहुने व्यक्तित्वहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। नेपालीहरू जहाँ गए पनि आफ्नो समुदायप्रति, देशप्रति अत्यन्त सम्मान भाव राख्ने, देशको भलो चिताउने, देशभक्तिको भावनालाई कायम राख्ने र मातृभूमिप्रति जुन किसिमले सहयोग पुर्याउनु पर्ने हो, आफ्नो ठाउँबाट सहयोग पुर्याउन सधैँ तत्पर रहने यो परम्परा रहेको छ। विभिन्न हिसाबले आफ्नो मातृभूमि छोडेर बाहिर बसे पनि यो पत्रकारिता पेसामा, सञ्चार क्षेत्रमा विशेष किसिमले भूमिका खेल्नुहुने साथीहरू बाहिर गएर पनि आफ्नो पेसागत सीमालाई ख्याल गर्दै उहाँहरूले सङ्गठित भएर जुन काम अगाडि बढाउन चाहनुभएको छ, त्यो अत्यन्त सम्मानित काम हो। यसको म प्रशंसा गर्न चाहन्छु। हुन त एउटा संस्थाको लागि 2 वर्ष त्यति ठुलो कुरा होइन। एउटा संस्थाको लागि 2 वर्ष स्थापना भएको यो दोस्रो वर्ष अहिले उहाँहरू पुरा गर्दै हुनुहुन्छ, यो ठुलो कुरा होइन। तर यही 2 वर्षका प्रारम्भिक अवधिमै पनि उहाँहरूले कामका राम्रा सङ्केतहरू देखाउनु भएको छ। यसको लागि पुनः म प्रशंसा गर्न चाहन्छु। र यो सँगसँगै के आग्रह गर्न चाहन्छु भने, राम्रो कामको थालनी गर्नु ठुलो कुरा होइन, त्यो राम्रो कामले निरन्तरता पाउनुपर्छ। पाउँछ कि पाउँदैन भन्ने प्रश्न चाहिँ बाँकी रहन्छ। म इन्जाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले राम्रो कामको थालनी गर्नुभएको छ, यसले निरन्तरता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म पत्रकारिताको कुरा यहाँ पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, वास्तवमा बुझ्नुपर्ने के जस्तो मलाई लाग्छ भने, हामीहरू सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले, अधिकारको प्राप्तिको लागि लडाइँ गर्ने साथीहरूले हामी सबै त्यही हिसाबले अगाडि बढेका हौँ। हिजो यस्तो बेला थियो, हामीले डेमोक्रेसीको लागि लड्नु पर्यो। डेमोक्रेसीको लागि लड्दा स्वाभाविक छ हाम्रा लडाइँका स्वरूपहरू अलि पृथक ढङ्गले पनि प्रकट भए। अहिले विदिन the democracy हुनुपर्ने कुराहरूको लागि बोल्नुपर्ने बेला छ। त्यसकारणले यो दुईटाको बिचमा फर the democracy हो या विदिन the democracy हो, अहिले हाम्रा गतिविधिहरू, हाम्रा आवाजहरू, हाम्रा भनाइहरू, हाम्रा प्रतिवादहरू विदिन the डेमोक्रेसीको फ्रेमभित्र हुनुपर्छ। यो फर the democracy भनेर निरङ्कुश शासन व्यवस्थामा डेमोक्रेसीको लागि लडेको बेला जस्तो किसिमले अभ्यास गरियो भने साथीहरू विचार गर्नुहोला, यो सङ्गति मिल्दैन। हामी यसको अर्थ डेमोक्रेसीको लागि बोल्नु हुँदैन भनेको होइन। मैले खालि के भन्न खोजेको भने हामी विदिन the डेमोक्रेसीको ब्रोडर फ्रेमभित्र छौँ। यो ब्रोडर फ्रेमभित्र रहेर हामीले गर्ने हो। यसलाई रेगुलेट गर्न, एउटा प्रतिबन्ध लाउन, बाँडछाँट गर्न यो क्वाइनिङ गरेको होइन। यो अहिलेको यथार्थ हो। हर कोहीले राज्य सञ्चालनको केन्द्र भागमा रहनेहरूले पनि राज्य सञ्चालनको केन्द्र भागमा नरहेर विभिन्न क्षेत्रमा रहेर क्रियाशील भइरहेका हर कोहीले बुझ्नुपर्ने जरुरत छ। हर कोही भन्नाले जो डेमोक्रेसीको पक्षमा छन् तिनीहरूले बुझ्नुपर्ने जरुरत छ। जहाँसम्म यो अधिनायकवादको गन्ध आउँछ कि भन्ने अर्थ निस्किने हिसाबले पनि बोल्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभने हामी सबै यो डेमोक्रेसीको फ्रेमभित्र के मान्यता राख्छौँ भने आवधिक निर्वाचनमा विश्वास गर्छौँ, जनअनुमोदनमा विश्वास गर्छौँ। एकचोटि निर्वाचनको परीक्षा पास गरेपछि सधैँ सधैँ सधैँको लागि चिरञ्जीवी भइयो भन्ने ठान्दैनौँ, ठान्नु हुँदैन। आवधिक निर्वाचन जनताबाट अनुमोदित भइरहनु पर्ने कुरा, यो चिजलाई जब हामी मान्छौँ भने अधिनायकवादको कुरा कहाँबाट आउँछ? जो अनुचित कुरा गर्छ अधिनायकवादतर्फ जान्छ, जनताले त्यो सधैँभरि कुर्सीमा राख्दैनन्, भुइँमा बस्नुपर्ने, धुलोमा बस्नुपर्ने स्थिति हुन्छ। त्यसलाई हर कोहीले बुझेका हुन्छन्। डेमोक्रेसीमा भर्खर भर्खर अभ्यास गर्न थालेकाले होइन, डेमोक्रेसीलाई आत्मसात गर्ने हर कोहीले यो कुरालाई बुझेका हुन्छन्। त्यसकारणले यसमा अन्यथाको कुरा गर्नु जरुरी होइन। जहाँसम्म डेमोक्रेसीमा वा सरोकारवालाहरूसित सेयरिङ गर्ने, छलफल गर्ने त्यो राम्रो खालको कुरा हो, त्यो गर्नै पर्छ। तर डेमोक्रेसी भन्नाले नीति मात्रै होइन, विधि पनि हो। डेमोक्रेसीको कुरा नीतिमा मात्रै बुझ्न खोज्दा पनि हुँदैन, त्यो विधिमा पनि बुझ्नुपर्ने जरुरत छ। डेमोक्रेसीलाई नीतिमा बुझ्नु पर्यो, विधिमा पनि बुझ्नु पर्यो। हामी डेमोक्रेसीको एडभोकेसी त गर्ने, तर विधिको कुरा चाहिँ हामी मान्दैनौँ भन्न खोज्ने या नमान्ने प्रयत्न गर्ने यस्तो खाले कुरा भयो भने पनि सङ्गति मिल्दैन। त्यसकारणले आज हामीले हाम्रो डेमोक्रेसीको बारेमा कुरा गरिरहँदा यी चिजहरूलाई ख्याल गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। मेरो बुझाइलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा यहाँ विद्वान साथीहरू, सञ्चार क्षेत्रमा विशेष किसिमले भूमिका खेल्नुहुने साथीहरू यहाँ हुनुहुन्छ। एउटा अलमलको अवस्था छ अहिले। मैले नढाँटिकन भनेको त्यो अलमलको अवस्था के हो भने हामी सबैलाई सरकारमा बस्नेहरू या सरकारमा बस्ने भन्दा बाहिर रहेकाहरू सबैलाई अलमल के छ भने अहिलेको चेन्ज भनेको के हो, यो चेन्ज के हो? हामी सिम्पली के कुरा बुझ्छौँ या भन्छौँ भने यो सरकार परिवर्तन हो भन्ने बुझ्छौँ। हिजोदेखि लामो समयदेखि दशकौँदेखि जे जस्तो अभ्यास गर्दै आयौँ, सरकार परिवर्तन हुँदै आए, त्यही सरकार परिवर्तन भयो भन्ने हामी बुझ्छौँ। हाम्रो लामो समयको अभ्यास र त्यो अभ्यासले निर्माण भएको आदत जुन छ त्यो एउटा शक्ति बनेर हामीलाई त्यही बुझ्न कर गरिरहेको छ। यो सरकार परिवर्तन भयो, तर म यहाँहरूलाई भन्न चाहन्छु यो सरकार मात्रै परिवर्तन भएको होइन, यो सिस्टममा भएको परिवर्तन हो, प्रणालीमा भएको परिवर्तन हो। सिम्पली सरकारमा मात्रै भएको परिवर्तन त्यति ठुलो कुरा होइन, तर सिस्टममा भएको परिवर्तन हो अहिलेको अवस्था। नेता तिनै होलान्, पार्टी तिनै होलान्, मान्छेहरू तिनै होलान्, सरकारमा जानेहरू पनि लगभग तिनै होलान्, तर साँचो कुरा के हो भने यति बेला हामी प्रणालीमा भएको परिवर्तनलाई क्यारी अन गर्दैछौँ। जस्तो प्रणालीमा भएको परिवर्तनले यसको राजनीतिक घोषणा हामीले कहिले गर्यौँ भन्दा 65-63 को आन्दोलनपछि गर्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब नेपाल गयो भनेर राजनीतिक घोषणा गर्यौँ। त त्यो प्रणालीमा भएको परिवर्तनको राजनीतिक घोषणा गरेको झन्डै 10 वर्ष लाग्यो संवैधानिक घोषणा गर्न। 2072 साल असोजमा आएर मात्रै हामीले त्यो घोषणा गर्यौँ, 10 वर्ष लाग्यो। अब प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणा त गर्यौँ, तर त्यस अनुरूप नयाँ प्रणालीसित सुहाउँदा कानुनहरू, संरचनाहरू, कार्यक्रमहरू, योजनाहरू त्यस अनुरूप अपडेट नहुँदाखेरि डेलिभरीमा प्रब्लम त हुन्छ हो, त्यही डेलिभरीमा प्रब्लम भइरहेको अवस्था हो। त्यसकारणले संविधान जारी भएको पहिलो पटक निर्वाचित सरकार अहिले यो शासन सञ्चालन गर्दैछ। यसले पहिलो वर्ष पुरा गर्दा के भन्यो भने हामीले यो चाहिँ अब आधार निर्माण गर्यौँ भन्यो। आधार निर्माण गर्यौँ भनिरहँदा त्यस बेला यसका मुख्य कुरा के थियो भने नभई नहुने प्रणालीमा परिवर्तनको घोषणा अनुरूप नभई नहुने कानुनहरू, नभई नहुने संरचनाहरू, नभई नहुने त्यसका चाहिँ विशेष नीतिहरू निर्माण गर्ने काम आधारभूत रूपमा हामीले पुरा गर्यौँ भनेर भन्यौँ। अहिले हामीले दोस्रो वर्ष बित्दा के भनेका छौँ, हाम्रो कामको प्रारम्भ भयो, त्यही आधारमा उभिएर हाम्रो कामको प्रारम्भ भयो भनेर हामीले भनेका छौँ। अब तेस्रो वर्ष पुग्दा नपुग्दै हामीले प्रारम्भ गरेका कामहरू परिणाममा प्रकट हुन थाल्छन्। यो कुनै यताउता कुरै होइन। हिजो निर्वाचनको बेलामा जारी गरेको साझा घोषणापत्र जुन थियो, त्यो साझा घोषणापत्रमा व्यक्त गरेका प्रतिबद्धताहरू ती जनताको हात हातमा छन्। त्यो व्यक्त गरेको प्रतिबद्धता अनुरूप काम हुन्छ कि हुँदैन भन्ने कुरा जनताले जाँच्छन्। त्यस कारणले पनि त्यो हाम्रो आधार निर्माण गर्दै, कामको प्रारम्भ गर्दै अब परिणाम दिने हिसाबले जाने खालको कामको सुरुवात हुँदैछ। त यो किन यस्तो भयो त भन्दाखेरि यो सिम्पली गभर्मेन्ट परिवर्तन मात्रै हुँदाखेरि यस्तो हुँदैन थियो। यो त प्रणालीमा भएको परिवर्तनको कारणले यो एउटा चाहिँ ट्रान्जिसनल स्टेपहरू चाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यस कारणले अहिलेको अवस्था यस्तो छ। मैले के भन्न चाहन्छु भने सञ्चार क्षेत्रमा रहनुभएका साथीहरूले यो परिवर्तनको यथार्थ स्थितिलाई बुझ्नुपर्ने जरुरत पनि छ। शासन सत्ताको पक्षमा सधैँभरि यो पक्ष पोषण गर्नुपर्छ, जुन भजन मण्डलीहरू बनाउने कुरा हुन्थ्यो त्यस्तो खालको कुरा गरेको होइन। यसमा क्रिटिकल हुनै पर्यो, आलोचना गर्नै पर्यो, कमेन्ट गर्नै पर्यो, त्यसमा कुनै यी बटको कुरै हुँदैन। तर यो अहिलेको यथार्थ बुझेर त्यस अनुरूप चाहिँ लाग्नुपर्ने जरुरत छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यदि मुलुकको यो यथार्थलाई बुझेर त्यस अनुरूप एउटा अगाडि बढ्ने कुरामा सहयोग पुर्याइएन भने हामी जुन एउटा राष्ट्रिय अभियान हो त्यो समृद्ध नेपाल, सुखी नेपाली, कुनै एउटा पार्टीको चुनावमा दिएको नारा होइन, राष्ट्रिय आकाङ्क्षा हो। यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको लागि वास्तवमा हाम्रो सहयोग हुँदैन। त्यस्तो हुँदा त्यस कारणले पनि मैले के आग्रह गर्न चाहन्छु भने यो जटिलतालाई बुझ्नुपर्ने जरुरत छ। मैले नाम लिइरहनु पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ। लामो समयसम्म पोलिटिकल इन्स्टेबिलिटीको झन्झावातको बिचमा हामी रह्यौँ। 6-6 महिनामा सरकार बदलिने, एक वर्ष जसो तसो सरकारले मुख कसो कसो देख्न पाउँदा मान्छेहरू अब त भएन भन्ने खालको कुरा भोग्दै आयौँ। हामीले त पोलिटिकल इन्स्टेबिलिटीबाट के हो त भन्दा पोलिटिकल लिडरसिप एउटा कुरा, एउटा मनोदशाबाट आक्रान्त रह्यो। कसरी सरकारमा पुग्ने, कसरी सरकारमा टिक्ने, सरकारमा भएकोलाई कसरी लडाउने, यही धन्दा चलिरह्यो लामो समयसम्म। कहिलेदेखि सुरु भयो, यो धन्दाले के के असर पार्यो त्यसमा म वर्णन गर्न जान्न, तपाईँहरू बुझ्नुहुन्छ। लामो पोलिटिकल इन्स्टेबिलिटीको त्यो झन्झावातबाट हामीहरू आक्रान्त भयौँ। अब अहिले बहुमतको, आरामको बहुमतको सरकार छ। मान्छेहरूलाई कतिपय कस्तो एउटा मनोदशा, विकृत मनोदशा कसरी प्रकट हुन्छ भने यो सञ्चार क्षेत्रमा पनि छ साथीहरू। एउटा ब्रोडसिटले एडिटोरियल लेख्यो, यो सर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने संवैधानिक व्यवस्था छ। 2 वर्ष पुग्दा नपुग्दै एउटा ब्रोडसिटले एडिटोरियल लेख्छ, अब त बल्ल आयो नि बेला, यस्तो हेडिङ छ। मैले अहिले ठ्याक्कै त्यो सम्पादकीयको हेडिङ बिर्सेँ।
त्यसमा के लेख्छ भने अब त के हेरेर बसेका, 2 वर्ष पुग्यो, आँट थाल न, अब यो अविश्वासको प्रस्तावको खेतीपाती गर्न लाग न भनेर यस खालको चाहिँ एडिटोरियल लेख्ने हाम्रा ब्रोडसिटहरू छन्। मैले कसैलाई भन्न खोजेको होइन, हाम्रो मनोदशा यस्तो छ र राजनीतिक अस्थिरताको निरन्तर यो चाकाचुलीमा खेलिरहन पाएदेखि त्यसपछि आफ्ना चाहिँ धेरै स्वार्थहरू पुरा हुन्थे भन्ने पनि मनोदशा छ। त्यस्तो मनोदशा बनाउने नेपथ्यका पात्रहरूले भूमिका खेल्छन्। त्यही भूमिका अनुसार कतिपय राजनीतिक तहमा बसेका, नेतृत्व तहमा बसेका मान्छेहरू पनि मनोरोगी भएर प्रकट हुने गरेका छन्। यो अहिलेको यथार्थ हो। त्यसकारणले म के भन्न चाहन्छु भने सञ्चार क्षेत्रले यस्ता कुराहरूलाई कसरी लिने, कसरी हेर्ने यो बुझ्नु जरुरी छ। हामी एउटा निरन्तरको राजनीतिक अस्थिरताको एउटा चक्रव्यूहमा परिरह्यौँ भने देश के होला? राजनीतिक नेतृत्वको मनोदशा त कसरी सरकारमा टिक्ने, कसरी ढाल्ने, कसरी पुग्ने, यही मात्रै चलिरह्यो भने त्यसपछि अरू एजेन्डाहरू के हुन्छन्? यस्तो खालको एउटा हामी एउटा यो परिवेशमा पनि छौँ, यो चिज बुझ्नु जरुरी छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबैले, कोही पार्टीमा होला, कोही कुनै पेसा व्यवसायमा होला, खोजेको चाहिँ हामीले स्थापित गर्नुपर्छ। त्यसो हो भने मात्रै डेमोक्रेसीको बारेमा सबैको एउटा आस्थालाई पनि जगाउन सकिन्छ। डेमोक्रेसी यस्तो चिज हो, अनइभेन, नमिलेका चिजहरू, अनुपयुक्त चिजहरू अभ्यासमा छन् भने पनि व्यवहारले नै त्यसलाई रेगुलेट गरिदिन्छ। नहुनुपर्ने चिज भइरहेको छ भने पनि त्यस्ता कुराहरू एउटा समयमा आएर रेगुलेट हुन्छन्। हो, यो धैर्यताको जरुरत छ। त्यसकारणले आज जुन तपाईँहरूले एउटा सानो कार्यक्रम गर्नुभयो, तर महत्त्वको हिसाबले अत्यन्त ठुलो छ। यसको लागि साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र हाम्रो यो काम एउटा राष्ट्रिय अभियानको रूपमा सबै सँगै अगाडि बढ्नुपर्छ। म फेरि पनि अघि मैले भनेको कुरा राख्न चाहन्छु, हामी यति बेला फर the democracy होइन, विदिन the democracy छौँ। डेमोक्रेसीको लागि कुरा त उठाउँ, तर विदिन the democracy हो भनेर बुझेर मात्रै हामी कुराहरू उठाउनुपर्छ। म यही कुरा राख्न चाहन्छु।